आजको यस खसान सङ्घर्ष समितिको यो कोर सभाका सम्पूर्ण उपस्थित विभिन्न पार्टीका अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, शुभचिन्तकज्यूहरू, सँगसँगै पत्रकार मित्रहरू, सूचनाकर्मी साथीहरू, यहाँहरू सबैलाई खम्बुवानको अभिवादन, सेवा अलग्गै। आज यो माइतीघर मण्डलामा जुन प्रकारले यो देशमा वर्षौँदेखि आर्यहरूसँग सँगसँगै काँधमा काँध मिलाएर हरेक काममा साथ दिएर आफूलाई हिन्दूकरण गरेर विलय भएर मटियामेट भएर बसेका खसहरू जुन प्रकारले आज हामीलाई आर्य क्लस्टरबाट छुट्याउनु पर्यो र हामीलाई आदिवासी जनजाति सूचीकृत गर्नु पर्यो भनेर यो कोर सभा सुरु गरेको छ। आजदेखि जुन आन्दोलन सुरु भएको छ, वास्तवमै यो अत्यन्तै सराहनीय छ र नेपालको राजनीतिक इतिहासमा यो अर्को फेरि एउटा राणा शासन पछाडिको एउटा ठुलो विद्रोह भएको कुरा म अनुभव गरिरहेको छु। वास्तवमै भन्नुपर्दा यो देशमा खसहरूलाई आर्यहरूले आर्य खस क्लस्टरमा राखेर जुन प्रकारले आफ्नो स्वार्थ पूर्ति गरिरहेका थिए, आज खसहरूको आँखा खुलेको छ। अब यहाँ एक छ प्रश्न उठ्छ, अब आर्यहरू के भन्छन्? आर्यहरूको लागि आजको यो कोर सभा सकिए पश्चातको रातिको निन्द्राको सपना के हुन्छ? र यो देशमा आजको यो कार्यक्रमले राजनीतिक वृत्त कहाँ पुग्छ र सदियौँदेखि एक छत्र ढङ्गले यो देशको राज्य सत्तामा हाली मुहाली गर्दै निश्चित नस्लको मुठीभर मान्छेले जुन जसरी लुटको तन्त्र मचाइरहेको छ, यसको विरुद्धमा अब के हुन्छ? आज यो अत्यन्तै शोचनीय कार्यक्रम हो। धेरैलाई लागेको हुनसक्छ यहाँ सामान्य 20, 25, 40 जना भेला भएर खसान राज्यको माग गर्यो। खस समुदायले आर्यबाट छुट्टिनको लागि उसले चाहिँ आन्दोलन सुरु गर्यो, सामान्य लाग्ला, तर निश्चित रूपमा यो राजनीतिक वृत्तमा यो सामान्य कुरो होइन। किनभने यो देशमा खसहरू भनेको सबैभन्दा निर्णायक शक्ति हो। चाहे त्यो जनसङ्ख्याको हिसाबले होस्, चाहे त्यो सांस्कृतिक हिसाबले होस्, भाषिक हिसाबले होस्, चाहे त्यो राजनीतिक हिसाबले होस्। त्यसकारण नेपालको इतिहासमा प्रेमबहादुर खातीजीको नेतृत्वमा जुन आज यो खसान सङ्घर्ष समितिले एउटा आन्दोलन सुरु गर्यो, निश्चय नै यसले एउटा ड्रास्टिकली चेन्ज ल्याउनेछ, यसले आमूल परिवर्तन ल्याउनेछ। र यो परिवर्तन सँगसँगै यो देशका आदिवासी जनजातिहरू खम्बु, लिम्बू, तामाङ, गुरुङ, मगर, नेवार, थारू, मधिसे, दलित सबैजनाको भाग्य र भविष्य जुन अधिकार नपाएर अहिले उत्पीडित बनेका छन्, त्यसको सुनिश्चित हुनेछ। आजको यो कार्यक्रम त्यस्तो महत्त्वपूर्ण कार्यक्रम हो। त मैले त भन्ने गरेको छु, हाम्रो नजिकै रहेको चाइनामा पच्चिसौँ सय हजारौँ वर्ष विभिन्न वंशहरूले शासन गरे। अन्तिममा मन्चु वंश थियो। त्यहाँ मन्चु वंश अत्यन्तै अल्पसङ्ख्यक जाति थियो। त्यहाँ हान जाति भनेको करिब करिब 70% भन्दा बढी थियो र हान जातिहरूमाथि नेपालमा जस्तै त्यहाँको मन्चुहरूले उत्पीडन मचाएर शासन गरेका थिए। जुन दिन हानको चेतना खुल्यो, हानले विद्रोह गर्यो, 1911मा सिनाई आन्दोलनको नामले चिनको मन्चु वंशको अन्त्य भयो। हो, नेपालमा पनि अब करिब करिब आर्यहरूको नाममा आर्यको मुठीभर मान्छेहरूले अन्य जातिहरूमाथि यो बहुजाति, बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक मुलुकलाई सिङ्गो एकल जाति एकल भाषा लादेर जुन शासन गरिरहेका थिए, खसहरूको ढाडमा टेकेर खसहरूको आडमा शासन गरेका थिए, आजदेखि अब त्यो आन्दोलन सुरु भयो। र चिनको मन्चु वंश जसरी अन्त्य भयो, नेपालमा पनि अब यो कथित बहुमतको आर्यको बाहुनवादी शासनको अन्त्य हुने कुरामा अब कुनै दुई मत रहेन। त्यसकारण आजको दिनबाट यो नेपालको शासन सत्तामा बस्ने सजातीय टाउकोहरूले, मुठीभर सजातीय टाउकोहरूले गम्भीर बन्नै पर्छ। गम्भीर बनेर आजै हिजो संविधान सभा गठनमा जुन प्रकारको आवश्यकताले गठन गर्यौँ हामीले, यो देशमा बहुजाति बहुभाषी अथवा पहिचान र सामर्थ्यका आधारमा सङ्घीय राज्य बनाउने जुन एउटा उद्देश्य लिएर हामीले संविधान सभा गठन गरेका थियौँ, आज त्यहीँनिर सोच्नुपर्ने दिन आएको छ। हो, पहिलो संविधान सभामा प्रचण्ड र बाबुरामले हामीलाई ठगेर प्रचण्ड बाबुरामको मतियारहरूले हामीलाई ठगेर, कम्युनिस्ट भन्नेहरूले हामीलाई ठगेर आदिवासी जनजातिको धेरै टाउको मराएर अहिले रेशम चौधरी जेलमा हुनुहुन्छ, लक्ष्मण थारू यी हुनुहुन्छ, लगायत धेरैजना यहाँ माओवादी आन्दोलनको हुनुहुन्छ। कम्युनिस्टहरूले हामीलाई ठगेर जुन प्रकारले पहिलो चरणको संविधानमा आदिवासी जनजाति थारू मधेसीले 2/3 दिँदाखेरि पनि संविधान सभा विघटन गराइयो र जालसाजीपूर्ण तरिकाले 70 सालमा संविधान सभामा कथित ढङ्गले मतपेटिकाहरू लुटेर आर्मी लाएर उनीहरूले बहुमत ल्याएर हामीलाई मटियामेट पारेर खुसी भएर बसेका थिए। अब यो देशका आदिवासी जनजाति थारू मधेसलाई सिद्ध्याउँ भनेर, तर अब सिद्धिएको होइन, हामी सँगसँगै लिम्बुवान, खम्बुवान, ताम्सालिङ, तरुवान, नेवा, खसान, मगरात, तमुवान, मधेससँगै आज तपाईँहरूलाई काँधमा बोक्ने खसहरू पनि आज हामीसँग साथमा साथ हुनुहुन्छ र खसहरूलाई पनि हामी भन्न चाहन्छौँ। अघि भर्खरै यहाँ जानुभयो बस्नेतजीले बोलेर उहाँले जे कुरो भन्नुभयो, खसहरूमाथि कसरी उत्पीडन छ, खसहरू के हुन्, खसहरूले छुट्टै क्लस्टर पाउने कि नपाउने र खसान बन्ने कि नबन्ने, यो राजनीतिक प्रश्न हो, यो राजनीतिक एक छ प्रश्न हो। यसमा पनि केही प्रकाश हामीले पार्नुपर्छ। म भन्न चाहन्छु, वास्तवमा खसहरू भनेको यो देशको एउटा नेसन हो। नेसन भनेको नेपालमा राष्ट्र हो। यी राष्ट्रहरूको छुट्टै भाषा, लिपि, धर्म, संस्कार, संस्कृति हुन्छ र उसको ऐतिहासिक साझा भूगोल पनि हुन्छ। यो खसहरूसँग प्रष्टसँग छ। त्यसकारण खसहरू खसान राज्यको हकदारी हुन्। सँगसँगै खसहरूलाई अब आर्यको नामबाट, वैदिक नामबाट, हिन्दूको नामबाट मटियामेट गर्न पाइँदैन। 1910को मुलुकी ऐनमा जङ्गबहादुरले लादेको खस भन्न नपाइने नियमलाई अब फेरि पनि निरन्तर लान पाइँदैन। खसहरूलाई आर्य क्लस्टरबाट छुट्याउनुपर्छ राजनीतिक आधारमा र खसहरूले पनि आफ्नो सम्पूर्ण मापदण्ड पुगेको हुनाले खसान राज्य पाउने कुरोमा कुनै दुई मत रहेन। यसकारण हामी आज यहाँ खम्बुवान, लिम्बुवान, ताम्सालिङ, थरुहट, नेवा, मधेस सम्पूर्ण हामी खस सँगसँगै छौँ। यहाँ खसको आन्दोलनमा हातमा हात मिलाएर, काँधमा काँध मिलाएर खसान राज्य निर्माणको लागि हामी अगाडि आएका छौँ। यो कुरो पनि हामी चाहिँ जानकारी गराउन चाहन्छौँ। र सँगसँगै यस देशका शासकहरूलाई म के भन्न चाहन्छु भने, अहिले कम्युनिस्टको नाममा, अहिले यहाँ 22 दलको नाममा जुन कार्यक्रम हुँदैछन्, यी 22 दलले पनि हामीलाई पटक पटक यो देशका आदिवासी जनजातिहरूलाई लगेर बेचेर खाछन्। पटक पटक आदिवासी जनजातिहरूको रगतमा होली खेलेर अहिले मन्त्री, उपराष्ट्रपति, उप प्रधानमन्त्री खाएर बसेका छन्। त्यसकारण यिनीहरूलाई पनि लाज हुनुपर्ने हो। अहिले आदिवासी जनजातिको मुद्दा उठाउँछु भन्नेहरू एमसिसीको झुटो मुद्दा लिएर अहिले आएर यहाँनिर हाम्रै छेउमा गफ गर्दैछन्। यिनीहरू भनेका ढोङ्गीहरू हुन्। यिनीहरू भनेको कम्युनिस्टको नाममा कम्युनिस्टको खोल ओढेर यो देशका आदिवासी जनजाति बेचुवा हुन्। आदिवासी जनजाति, मधेसी, थारू, दलितलाई लगेर लडाउने यिनीहरू चाहिँ षड्यन्त्रकारीहरू हुन्। त्यसकारण यिनीहरूले हामीलाई जुन प्रकारले लगे, बेचे, प्रयोग गरे, अब तपाईँ हामी सचेत हुनुपर्छ। र यहाँहरूलाई म के भन्न चाहन्छु भने, जबसम्म तपाईँसँग आफ्नो नेतृत्व निर्णय आफूसँग हुँदैन, तपाईँसँग केही पनि हुँदैन आफ्नो भन्ने। त्यसकारण राज्य सत्ताभन्दा अन्य कुरो भ्रम हो। खसहरूले भर्खरै बुझ्नुभयो, जुन दिन राज्य सत्ता प्राप्त गरिन्छ त्यो दिन खस, लिम्बू, खम्बु, तामाङ, गुरुङ, मगर, नेवार सबैले हामीले चाहिँ आफ्नो सांस्कृतिक अधिकार, भाषिक अधिकार, आर्थिक अधिकार सबै पाउँदैछौँ। त्यसकारण सबैभन्दा प्रधान भनेको राजनीति हो र राजनीति सँगसँगै राज्य सत्ता हो। यसको लागि खसहरू आज जुन प्रकारले गुरमुराएर आउनु भएको छ, उठ्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै खम्बुवान राष्ट्रिय मोर्चा नेपालको तर्फबाट म बधाई दिन चाहन्छु। तपाईँहरूसँग काँधमा काँध, साथमा साथ मिलाएर हामी आउँछौँ भनेर तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामी खम्बुवान राष्ट्रिय मोर्चाले पनि 49 सालदेखि भूमिगत सङ्घर्ष लडेको हो। नेकपा माओवादीले भन्दा हामीले पहिले यो देशमा बन्दुक उठाएको हो, भूमिगत हामीले घोषणा गरेको हो। 54मा माओवादी आइसकेपछि हामीले सहकार्य गरेका थियौँ। त्यसकारण हामीसँग भएको लामो अनुभव, चाहे बन्दुक उठाउने अनुभव होस्, चाहे शान्तिपूर्ण लड्ने अधिकार होस्, 64 फागुन 18 गते सरकारसँग वार्ता भइसके पश्चात हामीले हतियार बिसाएको हो र यो अनुभवलाई फेरि पनि यो देशमा हामीले प्रयोग गर्न नपरोस्। अब त सुदूर पूर्वको लिम्बू, सुदूरपश्चिमको खस, दक्षिणको थारू, उत्तरको शेर्पा, बिचको तामाङ, नेवार, गुरुङ, मगर हामी सँगै छौँ। हामी सबैले मिलेर यो देशमा बन्दुक मात्रै होइन, सामान्य पटका मात्रै पड्कायौँ भने पनि शासन सत्तामा बस्ने निम्छरोहरू, शासन सत्तामा बस्ने भडुवाहरू, लुटुवाहरू, भ्रष्टहरू डराएर कता भाग्छन्, भारततिर भाग्छन् कि चाइनातिर भाग्छन्, त्यो कुरो थाहा छैन। त्यसकारण यो दिन आउन नदिनलाई अब यस देशका शासकहरूले चाँडोभन्दा चाँडो संविधान संशोधनमा आओ।
संविधान संशोधन गरेर पहिचान र सामर्थ्यको आधारमा यो देशलाई संहितामा लैजाऊ। सँगसँगै यो देशमा पिछडिएका अहिलेसम्म समाधान नगरिएका खसहरूलाई आर्यबाट छुट्याऊ र लिम्बुवान, खम्बुवान, ताम्सालिङ, थरुहट, नेवा, खसान, मगरात, तमुवान मधेस र शिल्पी प्रदेश दलितहरूको यी प्रदेशहरूको चाहिँ तुरुन्तै व्यवस्था गर्नेतिर अग्रसर बन। होइन भने बिस्तारै बिस्तारै अब यो कोरोनाले सेलाएको अवस्था तातिँदैछ। कोरोनाले हामीलाई अहिलेसम्म घरभित्र थुनेको थियो, अब कोरोनाको बावजुद पनि हामीले निक्लिने आँट गरिसक्यौँ। निक्लिसके पश्चात हाम्रो यो आन्दोलन अघि बढ्दै जाँदा अन्ततोगत्वा आज प्ले कार्ड बोक्ने यो हातले भोलि हतियार बोक्नु पर्यो भने यो देश पटक पटक मैले भन्ने गरेको छु, सबभन्दा पछि विघटन भएको देश युगोस्लाभिया, युगोस्लाभिया जस्तै विश्वको मानचित्रबाट नेपाल भन्ने देश पनि विलय नहोस्, यो नेपाल भन्ने देश विलय नहोस्। यो के गराउने भन्ने जिम्मा अहिले मुठीभर सजातीय टाउका सिंहदरबारभित्र जो हुनुहुन्छ तिमीहरूको हातमा छ। तिमीहरूले ठिक ढङ्गले डिसिजन गरेनौ भने यो देशलाई अब जातीय द्वन्द्वमा लाँदैछौ। जातीय द्वन्द्वमा लगिसके पश्चात भोलि लिम्बुवानले बन्दुक उठाउनु पर्यो भने, खसानले बन्दुक उठाउनु पर्यो भने, खम्बुवानले, लिम्बुवानले, थारूले बन्दुक उठाउनु पर्यो भने त्यस पछाडि नेपाल भन्ने देशको नामले हामीलाई दमन गर्छ भने नेपाल भन्ने देशलाई मान्ने कि नमान्ने त्यतिखेर गम्भीर प्रश्न बाँकी हो। यो कुरो पनि यो देशको शासकले ख्याल गर। होइन भने मुठीभर सजातीय टाउकोले सम्पूर्ण लुटेर खाने, यो देशको सम्पूर्ण लुटेर खाइरहने, आफ्नै आर्य बाहुन जातिलाई पनि रगत चुस्नु नछोड्ने, अन्य जातिको त केही पनि नराख्ने, यसरी देश चल्छ? 21औं शताब्दी यसरी बहुजाति बहुभाषी बहुधर्मी भएको देश चल्छ? यो तिमीलाई प्रश्न हो, चाँडै बुद्धि खोल। होइन भने हामीले साम्प्रदायिक कुरो गरेको होइन, पटक्कै हामी साम्प्रदायिक बन्न चाहँदैनौँ, किनभने यत्रो सहेर बसेका छौँ हामीले। अहिले पनि मात्रै हामीले के भनेको हो भने बाहुन जाति जसको भाषा, लिपि, धर्म, संस्कार, संस्कृति महान छ, उहाँहरू धेरै माथि हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, तपाईँहरूलाई यथावत राख्दै तपाईँहरूको कुनै विरोध नगरी अन्य तल भएको जातिहरूलाई पनि त्यहाँसम्म ल्याउँ, उहाँहरूको पनि भाषा, लिपि, धर्म, संस्कार, संस्कृतिलाई उठाउँ, उहाँलाई पनि राजनीतिक रूपमा, आर्थिक रूपमा, भाषिक, सांस्कृतिक, धार्मिक रूपमा बराबर बनाऊ र यो देशलाई हिजो एकीकरणकर्ता पृथ्वीनारायण शाहले भने जस्तै 4 वर्ण 36 जातको फुलबारी बनाऊ। यो मात्रै हाम्रो माग हो, योभन्दा अन्य के होइन। तिमी शासकहरूले जाति जाति बिचमा हानाहान गराउनु खोज्दा खोज्दै पनि हामीले के भन्दैछौँ भने यसो गर्नु हुँदैन है। यो बाहुन जातिको अलिकति बुद्धिको बिर्को खुलेन, बुद्धिको बिर्को खोलेर शान्तिपूर्ण तरिकाले हामी सहोदर दाजुभाइ बन्नुपर्छ। चाहे सुदूर दक्षिणको थारू होस्, चाहे माथिको शेर्पा होस्, बिचको तामाङ, सुदूर पूर्वको लिम्बू होस्, पश्चिमको खस, बिचको देवा होस्, अथवा सम्पूर्ण दलितहरू हुन् जसलाई पशुभन्दा तल राखिएको छ, दलित जातिलाई मान्छे नै बनाइएको छैन, कत्रो ठुलो छातीभित्रको मुटु नै चाप भन्ने कुरा, यी सबैलाई उठाएर हामीले सहोदर दाजुभाइ बनाउनुपर्छ। हामीले यो मात्रै भनेको, अर्घेलो कुरो गरेको छैनौँ। तर अति भएर चार भयो भने चार भएको दिन अघि पनि भन्नुभयो हाम्रो नेपालको साथीले, सिंहदरबार त्यतिखेर के रहन्छ याद गर। यो नेपाल भन्ने देश तिम्रै कारणले कहाँ पुग्छ यो पनि याद गर। मैले पटक पटक सुनेको छु नेपाल आर्मीका हाकिमहरू कहिलेकाहीँ ठुलो ठुलो कुरो गर्छ। यसै गरी मैले सुनेको छु नेपाल प्रहरीका पनि निश्चित तहदामा बसेको मान्छे ठुला कुरा गर्छन्। र तिनीहरूले पनि के सोच्नुपर्छ भने यो नेपाल प्रहरी तिनै 4 वर्ण 36 जातबाट बनेको छ, तिमी एक्लै मात्रै होइनौ। जो तिमी यो देशको मुठीभर सजातीय टाउकोले भर्ती गरेर आफ्नो घरभित्रको नोकर जस्तो बनाएर राखेको तिमी मात्रै हो। बाँकी रहेको तल्लो तहको प्रहरी कर्मचारीहरू जतिको बुढी छ 22,000 तलबमा, जसले बिहान बेलुका भात खानु पनि पुग्दैन, दिनभरि घोटेको छ। माथि कार्पेटमा बसेर एसीमा बसेर ठुलो गफ दिने, तलको कहिले पुगेको छ। त्यसरी आर्मीका जर्नेलहरूले ठुलो कुरा गर्छन्, आर्मीको जर्नेल के थाहा छ? सेकेन्ड लेफ्टिनेन्टबाट आयो, दुई तारे जर्नेल भएर लुटेकै छ त्यो।
आरके सरलाई अलिक तल जानु भन्नु नि, अलि यता ग्रिलमा।
तर सिपाही भएर गुन्डा पन्ध्र हिँड्नेलाई सोध्नुपर्छ उसको प्रतिदान के छ भन्ने कुरो। त्यसकारण यो देशमा कसैले पनि गफ नगरे हुन्छ, चाहे आर्मीको फुलमा आएर बस्ने होस्, पुलिसको होस्, चाहे नेताको माथि प्रधानमन्त्री कुर्सीमा बस्ने केपी ओली होस्, निर्णय भनेको जनता हो। जनताले अब के चाहिसक्यो भने 13% बाहेक अन्यले अथवा बाहुनहरू पनि केही पर्सेन्टले हामीलाई समर्थन गरिसक्नु भएको छ।
सबैले के सोचे भने अब यो देशमा मुठीभर सजातीय मिश्रित टाउकोलाई राज्य गर्न नदिने, तिनीहरूलाई अब राज्य सत्ताबाट झ्याल्ने र यो देशलाई समानुपातिक समावेशी बनाएर हामी सम्पूर्ण यो देशका विविधताहरू एक ठाउँमा आएर यो देशलाई साझा फुलबारी बनाउने हो, यो देशलाई रङ्गीन फुलबारी बनाउने हो। त्यो कुरो हामीले सोचिसकेका छौँ। आज खसान सङ्घर्ष समितिको यो कार्यक्रमबाट पनि यो उद्घोष गर्न चाहन्छौँ र फेरि पनि यो कार्यक्रमलाई खम्बुवान राष्ट्रिय मोर्चा लगायत हाम्रो पहिचानमा आधारित सङ्घीय गठबन्धनले पूर्ण सपोर्ट गर्दै गएको छौँ र निरन्तर यो कार्यक्रम हामी अगाडि बढाउँदै जान्छौँ र आज सुरु हो। हामी सम्पूर्ण एक भएर यो अधिकार प्राप्त नभए गरिरहन्छौँ। यही कुरो राख्दै आफ्नो बिदा हुन्छु। धन्यवाद। जय खम्बुवान।